फिफा विश्वकप 2026 को समूह चरण अन्तर्गत 8 दिनका खेल सम्पन्न भइसकेका छन्। यस अवधिमा मेक्सिको नकआउट चरणमा स्थान सुरक्षित गर्ने पहिलो टोली बनेको छ। समूह चरणका खेलहरू रोमाञ्चक बन्दै गइरहेका बेला मेक्सिकोले दक्षिण कोरियालाई 1-0 ले पराजित गर्दै प्रतियोगिताको नकआउट चरणमा पुग्ने पहिलो टोलीको रूपमा आफ्नो स्थान पक्का गरेको हो। यता सहआयोजक क्यानाडाले पनि ऐतिहासिक उपलब्धि हासिल गरेको छ। जोनाथन डेभिडको ह्याट्रिक प्रेरित प्रदर्शनमा क्यानाडाले कतारलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै विश्वकप इतिहासमै पहिलो जित दर्ता गर्यो। त्यसैगरी स्विजरल्यान्डले जोहान मान्जाम्बीको 2 गोलको मद्दतमा बोस्निया हर्जगोभिनालाई 4-1 ले हराउँदै नकआउट चरणको दौडमा आफ्नो दावेदारी बलियो बनाएको छ। अर्कोतर्फ समूह ए अन्तर्गतको अर्को प्रतिस्पर्धात्मक खेलमा दक्षिण अफ्रिकाले चेक गणतन्त्र विरुद्ध सुरुवाती झड्का बेहोरे पनि उत्कृष्ट पुनरागमन गर्दै खेल 1-1 को बराबरीमा टुङ्ग्यायो। यससँगै दक्षिण अफ्रिकाले प्रतियोगितामा आफ्नो पहिलो अङ्क जोड्न सफल भएको छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह बी को खेलमा स्विजरल्यान्डले उत्कृष्ट प्रदर्शन गर्दै बोस्निया हर्जगोभिनालाई 4-1 गोलले पराजित गरेको छ। स्विजरल्यान्डको जितमा जोहान मान्जाम्बी नायक बने, जसले खेलमा 2 गोल गरे। लस एन्जलस स्टेडियममा सम्पन्न खेलको पहिलो हाफमा दुवै टोलीका रक्षकहरूले प्रभावशाली प्रदर्शन गरेकाले कुनै गोल हुन सकेन। तर दोस्रो हाफमा स्विजरल्यान्डले आफ्नो आक्रामक खेल प्रस्तुत गर्यो। खेलको 47औं मिनेटमा जोहान मान्जाम्बीले स्विजरल्यान्डका लागि पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाए। त्यसपछि 80औं मिनेटमा बोस्निया हर्जगोभिनाले ठूलो झड्का बेहोर्नु पर्यो। टोलीका मिडफिल्डर तारिक मुहरेमोभिचले फाउल गरेपछि रेफ्रीले उनलाई सिधै रातो कार्ड देखाउँदै मैदान बाहिर पठाए। त्यसपछि बोस्निया हर्जगोभिना 10 खेलाडीमा सीमित हुन बाध्य भयो। संख्यात्मक रूपमा कमजोर बनेको प्रतिद्वन्दीमाथि दबाब बढाएको स्विजरल्यान्डका लागि 84औं मिनेटमा रुबेन भार्गासले दोस्रो गोल गरे। उनको उत्कृष्ट प्रहार मार्फत बललाई जाली चुमाउँदै टोलीको अग्रता 2-0 बनाए। खेलको अन्तिम समयमा मान्जाम्बीले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गर्दै बोस्निया हर्जगोभिनाको पुनरागमनको सम्भावना समाप्त पारिदिए। यद्यपि इन्जुरी समयमा बोस्निया हर्जगोभिनाका एर्मिन महामेकले एक गोल फर्काउँदै अन्तर घटाउने प्रयास गरे, तर त्यस लगत्तै स्विजरल्यान्डका कप्तान ग्रानिट झाकाले अर्को गोल थप्दै टोलीको 4-1 को प्रभावशाली जित सुनिश्चित गरे। पहिलो खेल बराबरी खेलेको स्विजरल्यान्डले यस जितसँगै नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। यता बोस्निया हर्जगोभिनाले भने अर्को चरणमा पुग्ने आशा कायम राख्न आफ्नो आगामी खेल जित्नै पर्ने दबाव सामना गर्नुपर्ने भएको छ। यस्तै बिहिबार सम्पन्न खेलमा दक्षिण अफ्रिकाले एक गोलले पछि परेको अवस्था उल्टाउँदै चेक गणतन्त्रसँग 1-1 को बराबरी खेलेको छ। एटलान्टा स्टेडियममा भएको समूह ए को खेलमा दक्षिण अफ्रिकाले बराबरीसँगै प्रतियोगितामा आफ्नो अङ्क जोड्न सफल भयो। चेक गणतन्त्रका लागि खेलको छैटौं मिनेटमै मिखाल काडिलेकले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। दक्षिण कोरियासँग पहिलो खेलमा पराजित भएपछि चेक गणतन्त्रका प्रशिक्षक मिरोस्लाभ कौबेकले आफ्नो टोलीबाट तीव्र सुरुवातको अपेक्षा गरेका थिए र टोलीले त्यसलाई पूरा पनि गर्यो। एडम हालोजेकले दायाँतर्फबाट दिएको क्रसलाई एलेक्जेन्डर सोजकाले चतुरतापूर्वक पहिलो टचमै काडिलेकसम्म पुर्याए र उनले गोलकिपर रोनवेन विलियम्सलाई छक्याउँदै बल जाली चुमाए। काडिलेकको यो गोल विश्वकप 2026 कै 5 मिनेट 8 सेकेन्डमा भएको सबैभन्दा छिटो गोल बनेको छ। यसअघि जर्मनीका फेलिक्स नेमेचाले कुराकाओ विरुद्ध 8 सेकेन्ड ढिलो गोल गरेका थिए। त्यसपछि दुवै टोलीले केही अवसर सिर्जना गरे पनि थप गोल हुन सकेन र पहिलो हाफ चेक गणतन्त्रको 1-0 को अग्रतामा समाप्त भयो। तर खेलको 83औं मिनेटमा दक्षिण अफ्रिकाका थेबेहो मोकोएनाले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई 1-1 को बराबरीमा फर्काए। अन्तिमसम्म थप गोल हुन नसकेपछि दुवै टोलीले अङ्क बाँडे। यस नतिजासँगै दुई खेलबाट दुवै टोलीको समान 1-1 अङ्क भएको छ। यता विश्वकपको सह आयोजक क्यानाडाले घरेलु समर्थकमाझ ऐतिहासिक जित हासिल गरेको छ। भ्यान्कुभर स्थित बीसी प्यालेस स्टेडियममा क्यानाडाले कतारलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै फिफा विश्वकप इतिहासमै पहिलो जित दर्ता गर्यो। क्यानाडाको शानदार जितमा जोनाथन डेभिड नायक बने। उनले खेलमा ह्याट्रिक पूरा गरे। खेलको 16औं मिनेटमा साइल लारिनले पहिलो गोल गर्दै क्यानाडालाई अग्रता दिलाएका थिए। त्यसपछि 29औं मिनेटमा डेभिडले गोल थप्दै अग्रता दोब्बर बनाए। पहिलो हाफभरि क्यानाडाले कतारमाथि पूर्ण दबाव कायम राख्यो। हाफको अन्त्यतिर डेभिडले आफ्नो दोस्रो तथा टोलीका लागि तेस्रो गोल गर्दै कतारलाई झन दबावमा पारे। त्यसपछि दोस्रो हाफमा पनि क्यानाडाले आक्रामक खेललाई निरन्तरता दिँदै सहज जित हात पार्यो र विश्वकपको इतिहासमा अविस्मरणीय उपलब्धि हासिल गर्यो। क्यानाडाका लागि दोस्रो हाफको सुरुवात सुखद रहेन।
टोलीका मिडफिल्डर इस्माइल कोने कतारका खेलाडी आसिम मादिबोको ट्याकलका क्रममा गम्भीर रूपमा घाइते भए। पीडाले कराइरहेका कोनेलाई स्ट्रेचर मार्फत मैदान बाहिर लगिएको थियो। भिडियो सहायक रेफ्री भिएआरको समीक्षापछि मादिबोलाई देखाइएको पहेँलो कार्ड रातो कार्डमा परिणत गरियो र उनलाई मैदान छाड्न बाध्य पारियो। त्यसपछि 10 खेलाडीमा सीमित बनेको कतार झन दबावमा पर्यो। खेलको 55औं मिनेटमा कतारका अर्का खेलाडी आसिम ओमा मिदोलाई पनि रेफ्रीले रेड कार्ड थमाए। त्यसपछि कतार 9 जनामा सीमित रह्यो। संख्यात्मक रूपमा कमजोर बनेको कतार विरुद्ध क्यानाडाले त्यसको पूरा फाइदा उठायो। इस्माइल कोनेको स्थानमा मैदान प्रवेश गरेका नाथन सालिबाले 64औं मिनेटमा उत्कृष्ट गोल गर्दै क्यानाडाको अग्रता 4-0 पुर्याए। त्यसपछि वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका जेकब साफेलबर्गको प्रहारलाई रोक्ने क्रममा कतारका डिफेन्डर मोहम्मद मनाईबाट आत्मघाती गोल हुन पुग्यो र क्यानाडाले 5-0को विशाल अग्रता बनायो। इन्जुरी समयमा जोनाथन डेभिडले आफ्नो ह्याट्रिक पूरा गर्दै टोलीका लागि छैटौं गोल गरे र क्यानाडालाई 6-0को ऐतिहासिक जित दिलाए। यता घरेलु मैदानमा खेलिरहेको मेक्सिकोले दक्षिण कोरियाको रक्षात्मक कमजोरीको फाइदा उठाउँदै 1-0को रोमाञ्चक जित निकाल्यो। यससँगै मेक्सिको विश्वकप 2026को नकआउट चरण अर्थात् राउन्ड अफ 32मा स्थान सुरक्षित गर्ने पहिलो टोली बनेको छ। खेलको एकमात्र तथा निर्णायक गोल 50औं मिनेटमा लुइस रोमोले गरेका थिए। दक्षिण कोरियाली गोलकिपर किम सुङ ग्यु आफ्नै डिफेन्डर लिगी युकसँग ठोकिँदा बल नियन्त्रणबाट बाहिरिएको थियो र रोमोले त्यस अवसरलाई सदुपयोग गर्दै खाली पोस्टमा गोल गरेका थिए। खेलको 87औं मिनेटमा मेक्सिकोका गोलकिपर राउल रेन्गिलले उत्कृष्ट डबल सेभ गर्दै चे गुए सुङको हेडर तथा रिबाउन्ड प्रयासलाई गोल लाइन पार गर्नबाट रोकेर टोलीको जित सुनिश्चित गरे। सन् 2022को विश्वकपमा समूह चरणबाट बाहिरिएको मेक्सिकोका लागि घरेलु समर्थक माझ लगातार दोस्रो जित ठूलो उपलब्धि बनेको छ। यस जितसँगै समूह एमा 2 खेलबाट 6 अङ्क जोडेको मेक्सिको शीर्ष स्थानमा रहेको छ। दक्षिण कोरियाको 3 अङ्क छ भने चेक गणतन्त्र र दक्षिण अफ्रिकाको समान 1-1 अङ्क रहेको छ। यसअघि एटलान्टामा सम्पन्न समूह एकै अर्को खेलमा चेक गणतन्त्र र दक्षिण अफ्रिकाले 1-1को बराबरी खेलेका थिए। 48 टोली सहभागी यसपटकको विस्तारित विश्वकपमा पहिलो पटक राउन्ड अफ 32 नकआउट प्रणाली लागू गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोली तथा उत्कृष्ट 8 तेस्रो स्थानका टोलीहरू अर्को चरणमा पुग्ने प्रावधान रहेको छ। मेक्सिकोले भने एक खेल अगावै नकआउट चरणको टिकट सुनिश्चित गरिसकेको छ।